महानुभावहरू नमस्कार, तपाईँ राइट सञ्चार हेर्दै हुनुहुन्छ, म जनक साउद र तपाईँले मेरो पछाडि देखिरहनु भएको छ यति बेला बीसौँ हजार नागरिकहरू सडकमा उत्रिएका छन्। खास गरी अहिलेको वर्तमान सरकारका विरुद्ध सरकारले गरिरहेका काम कारबाहीहरूप्रति असन्तुष्टि जनाउँदै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आज आयोजना गरेको वृहत र्यालीमा बीसौँ हजार नागरिकहरू सहभागी भएका छन्। तपाईँले देखिरहनु भएको छ यो र्यालीको नेतृत्व राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाही लगायतका व्यक्तिहरूले गरिरहनु भएको छ। सरकारले पछिल्लो समयमा गरेका काम कारबाहीहरू, खास गरी नक्कली भुटानी शरणार्थी प्रकरणमा भिआइपी व्यक्तिहरूलाई बचाउन खोजेको, त्यसै गरी 100 किलो सुन प्रकरणमा आफ्नै नेताहरू पर्ने सम्भावना देखिएपछि अनुसन्धानलाई डिसमिस पारेको, आफ्ना नेताहरूको बचाउ गरेको लगायतका विषयहरूमा असन्तुष्टि बोक्दै यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा सडकमा उत्रिएको हो र तपाईँले देखिरहनु भएको छ अहिलेको सरकारका विरुद्ध नाराबाजी गरिरहेका छन् भने यो व्यवस्था नै खारेज गर्दै राजतन्त्र पुनर्स्थापनाको माग यो भिडले गरिरहेको छ। दर्शक महानुभावहरू, यति बेला हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता सुनिल केसी हुनुहुन्छ। दाइ नमस्ते, स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
आज बीसौँ हजार नागरिकहरू सडकमा उत्रिएका छन्, तपाईँहरूले आयोजना गरेको कार्यक्रम खास के हो यो भन्नुहोस् त?
हजुर हजुर, यो चाहिँ तपाईँको एउटा कास्टिङ मात्र हो। अब तपाईँहरूले पुरै फिल्म हेर्न बाँकी छ, एउटा कुरा त्यो भयो। र अर्को कुरा तपाईँहरूले देखिरहनु भएको छ, हाम्रो धर्ममाथि, हाम्रो संस्कृतिमाथि, हाम्रो सम्पदामाथि, हाम्रा चाडपर्वमाथि, हाम्रा मठ मन्दिरमाथि जसरी आक्रमण भइरहेको छ र सँगसँगै तपाईँले देखिरहनु भएको छ ललिता निवास, सुनकाण्डदेखि लिएर हरेक कुराहरू र मङ्गी जुन कुरा छ, यो कुराहरू त्यो नियन्त्रण हुनुपर्छ र जसले गल्ती कमी कमजोरी गरेको छ त्यो चाहिँ कानुनी दायरामा आउनुपर्छ। यदि कानुनी दायरामा त्यो मानिसहरू आएनन् भने अब राप्रपाले चुप लागेर बस्दैन। र अर्को कुरा, अन्याय गर्नुभन्दा अन्याय सहनु सबभन्दा ठुलो पाप हो भनेर हामी त्यो तपाईँको विशेष गरेर भिरकोटी मण्डपदेखिबाट माइती घरसम्म आन्दोलनमा तपाईँ के अरे यो हाम्रो शान्ति बाटिकासम्म यो आन्दोलनमा हामी उपस्थिति भएका हौँ।
जस्तो गाई हत्याको विरोध पनि तपाईँहरूले गरिरहनु भएको छ, आजभन्दा झन्डै एक महिना अगाडि गाईको हत्या भएको विषय पनि
त्यो त अनि त्यो त विरोध गर्नुपर्ने होइन, त्यो त जसले गरेको छ त्यो चुट चाँडोभन्दा चाँडो लिएर आयो त्यसलाई त दण्डित हुनुपर्ने थियो, त्यो पनि विरोध गर्नुपर्ने कुरा हो। काहीँ संसारमा तपाईँले देख्नु भएको छ राष्ट्रिय जनावर मारेको?
हामीले राष्ट्रिय राजा ल्याउन पर्छ भन्ने उसमा यहाँ सडकमा आएका छौँ।
किन चाहियो राजा भन्नुहोस् त?
राजा चाहिँ यहाँ यो गणतन्त्रका भ्रष्टाचारीहरूले सबैका दिमाग खानु खाए, नेपाली युवाहरूलाई विदेशको बास बनाए, बुढाबुढी मात्र यो नेपालमा रहनु भएको छ। अनि त्यसपछि देशमा पढेका युवा एउटा पनि छैन। यो राजतन्त्र आज नै खारेज गरेर आज नै राजा ल्याउन पर्ने सम्भावना भएको छ। त्यही भएर हामी सडकमा उत्रेका छौँ। यो क्रम जारी नै रहिरहन्छ।
गणतन्त्रको के कुरा चाहिँ मन परेन तपाईँलाई? गणतन्त्र किन मन परेन भन्नुहोस्?
गणतन्त्र पहिला आउँदाखेरि ठिकै होला भनेर हामीले पनि यस्तै गरेर फेरि राजा फ्याँक्न लागिएको थियो। अनि त्यसपछि यो गणतन्त्र भ्रष्टाचारी रहेछ, भ्रष्टाचार मात्रै गरेर यो नेपाली जनतालाई रुवाउनु रहेछ। अब चाहिँ राजा ल्याएर पहिला राजा हुँदाखेरि जस्तो थियो त्यस्तै शान्त देश बनाउन र भ्रष्टाचार विरुद्ध रोक्नलाई हामी सडकमा उत्रेका छौँ।
एकदम सबै हामी साथ दिने भनेर नै आएको हो। हामीलाई हाम्रो देशको लागि जति यिनीहरूले शैतान तन्त्र बनाए, गणतन्त्र भनेर के तन्त्र भनेर शैतान तन्त्र, तपाईँ आफै पनि दुखी हुनुभएको छ, अरूलाई पनि दुखी बनाइरहेछन् यिनीहरूले। तर यिनीहरूले जति भन्दा पनि नमानेको भएर हामी यहाँ उत्रिनु परेको, तपाईँले आफै बुझ्नु भएको छ, तपाईँ पत्रकार साथीहरू बुझ्नु
अब जस्तो राजा फर्काउने कुरा त दिवा सपना जस्तो मात्रै हो भन्छन् धेरैले, होइन?
होइन भन्छन् नि।
के कसरी सपना?
हामीले राज संस्था फर्काउने हो, राज संस्था हिन्दू राष्ट्र कायम गर्ने हो, राज संस्था ल्याउने हो। राजा चाहिँ उहाँले धेरै प्रयास गर्नुभएको छ हो, हामीमा केही भुल भयो होला, अनि उहाँले नै भन्नुभएको छ केही भुल भयो होला, तर हाम्रो देशको लागि तपाईँलाई पनि एउटा मात्रै अभिभावकको आवश्यक हो, धेरै अभिभावक चाहियो। आज 5600 राजा भइदिए हो कि होइन भन्नुहोस् त, तपाईँ आफै भन्नुहोस्, 5600 राजा भइदिए। पहिला राजालाई 51,000 दिनु पर्दाखेरि चाहिँ हामीलाई नै ज्वरो आयो, हामी नै आन्दोलन गरेको हो। आज 5600 राजाले कति हजार खाएछ, हामीलाई 2 रुपियाँ कर तिर्ने चाहिँ आज 2200 रुपियाँ कर तिरेका छौँ। ल त्यो केसको लागि के को लागि होला?
अब कहिले कहिले फर्किन्छ राज संस्था चाहिँ?
फर्किन्छ एकदम चाँडै, चाँडैभन्दा चाँडै फर्किन्छ, 84भन्दा चाँडै फर्किन्छ, पहिल्यै फर्किन्छ।
तपाईँहरूको यो
ल
84को निर्वाचनभन्दा अगाडि राज संस्था फर्काउनुहुन्छ तपाईँहरू?
फर्काइन्छ, फर्काइन्छ।
निर्वाचन
निर्वाचन नहोला फेरि, हेर्नुहोस् है विचार गर्नु, त्यसमा तपाईँहरूको पनि साथ सहयोग चाहिन्छ।
हुँदैन है, 84को निर्वाचन पनि हुँदैन।
निर्वाचन हुँदैन, राज संस्था फर्काएरै छोडिन्छ।
हस् हस्, धन्यवाद है।
धन्यवाद।
मेरो घर स्याङ्जा जिल्ला चापाकोट नगरपालिका।
स्याङ्जादेखि किन आउनुभयो काठमाडौँ?
अब हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले देशव्यापी रूपमा यो देशमा भएको वर्तमान विसङ्गति, विथिति, गौहत्या अनि भ्रष्टाचार जस्ता विकृतिहरूको भण्डाफोर गर्नको लागि आज भाद्र 27 गते
आदरणीय सहभागी दिदीबहिनी तथा दाजुभाइहरू, हाम्रो पार्टीका श्रद्धेय अध्यक्षज्यू लगायत सम्पूर्ण अग्रज नेतृत्वहरू स्टेजमा उपस्थित भइसक्नु भएको छ। अब हाम्रो विरोध सभाको कार्यक्रम सुरु हुन गइरहेको छ। म आजको यस उपत्यका केन्द्रित बृहत विरोध सभामा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय स्वधर्म प्रेमी, राष्ट्रप्रेमी, राष्ट्रवादी
उपत्यकामा यो विरोध सभा राखेको हुनाले यसैमा सहभागी हुनलाई, यो कार्यक्रमलाई सफल बनाउनको लागि हामी
तपाईँ स्याङ्जाबाट आफ्नै खर्चमा काठमाडौँसम्म पुग्नुभयो होइन?
दाजुभाइ तथा दिदीबहिनीहरूलाई
हजुर फेरि भन्नु,
स्वागत गरिदिनु हुन,
आफ्नै खर्चमा स्याङ्जाबाट
आफ्नै खर्चमा
स्वागत
काठमाडौँसम्म आउनुभयो।
आफ्नो एक रुपियाँ पार्टी परे हामीले पार्टीलाई सहयोग गर्छौँ, तर पार्टीसँगबाट एउटा सुशासन अनि नेपालीहरूको शान उच्च होस् भन्ने बाहेक हामीलाई अरू कुनै पनि चाहना
मन्तव्यद्वारा स्वागत गरिदिनु हुन काठमाडौँ उपत्यका तथा सहभागी जिल्लाहरूको तर्फबाट काठमाडौँ जिल्ला राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष आदरणीय श्री नवराज सिमखडाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अब जनआन्दोलनकै झल्को दिने गरी आज
छैन।
श्रद्धेय अध्यक्षज्यू,
राप्रपाले वृहत प्रदर्शन गरिरहेको छ।
गरेको छ। हजुर
श्रद्धेय पूर्व अध्यक्षज्यूहरू, पार्टीका नेताज्यूहरू, विभिन्न पदमा रहनुहुने पदाधिकारीज्यूहरू,
अब राजा फर्किनुपर्छ भन्ने माग त हो, अहिलेका विभिन्न विकृति विसङ्गतिहरूको अन्त्य हुनुपर्छ, सँगसँगै राजा फर्किनुपर्छ भन्ने माग होइन तपाईँहरूको?
हजुर। अब हो, हिजो युवावस्थामा राजालाई गाली गर्ने र राजालाई गद्दीबाट च्युत हुनुपर्छ भनेर आमसभा गर्दै हिँड्ने युवा म हिजो थिएँ, तर म हिजो गलत रहेछु भन्ने कुरा आजका यी नेताले देश चलाउन नसकेको परिप्रेक्ष्यले स्पष्ट पारेको छ।
पार्टी केन्द्रीय सदस्यज्यूहरू लगायत आज यस कार्यक्रममा उपस्थित हुनुहुने पार्टीका साथीहरू, विभिन्न सङ्घ संस्थाका साथीहरू, विभिन्न जनवर्गीय सङ्गठनका साथीहरू, जुन जिल्ला जिल्लाबाट स्वस्फूर्त रूपमा उत्साहजनक सहभागिता जनाउन तपाईँहरू आउनु भएको छ। तपाईँहरू सबैलाई राष्ट्रिय प्रजातन्त्र पार्टी काठमाडौँ जिल्ला अध्यक्षको हैसियत तथा यस आयोजक समितिको तर्फबाट हार्दिक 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 स्वागत अभिवादन जाहेर गर्दछु।
राजा बाहेक अब नेपाल र नेपालीको शान इज्जत रहन्न, देश बच्दैन भन्ने कुरा स्पष्ट भएर हामी यसरी लगानी।
हस्, धन्यवाद है। ल,
लोकबहादुर हमाल, राजन हमाल।
यति बेला बीसौँ हजार नागरिकहरू तपाईँ सडकमा उत्रिनु भएको छ, के का लागि भन्नुहोस् त?
हिन्दू राष्ट्र नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्न, राष्ट्र स्थापना, सङ्घीयता खारिज गर्न, गौहत्या बन्द गराउनको लागि निमित्त यो विराट जुलुस आएको हो। देशैभरि 77 जिल्लाबाट यहाँ पर आज लाखौँको सङ्ख्यामा हाम्रा हिन्दू दाजुभाइ, हिन्दू प्रेमीहरू, राष्ट्रप्रेमीहरू आउनुभएको छ, जसको लागि आज नेपाल पुरा नै हिन्दूमय भइसकेको छ। अब केही समयपछि हाम्रो देश अवश्य नै हिन्दू राष्ट्र हुन्छ, गौहत्या पनि बन्द हुन्छ। हाम्रो देश हिन्दू राष्ट्र हुनपर्छ, हिन्दू राष्ट्र हुनपर्छ। यति भन्न चाहिँ यहाँभन्दा अरू केही भन्न चाहदिनँ।
गौ हत्या बन्द गर, हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर, गौ हत्या बन्द गर, हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर, गौ हत्या बन्द गर, गौ हत्या बन्द गर, हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर, गौ हत्या बन्द गर,